अग्रज र मेरा साथीहरू र हाम्रो पत्रकारहरू सबै मेरो नमस्ते। सबभन्दा पहिला मैले भन्नुपर्दा नि यो भिडियो हेरेर सबभन्दा बढी हाँसेको चाहिँ हाम्रो बिबिजी नाच्नुभयो नि, त्यहाँ म हाँसेँ होइन। र अर्को यो रमाइलो घटना चाहिँ मैले दोहोरी केही समय पछि गरेको हुँ र हाम्रो उहाँले पनि भन्नुभयो, म सानो हुँदाखेरि हाम्रो श्यामजीको हेरेको, अहिले चाहिँ म ठुलो भएँ अनि श्यामजीलाई गराएँ भन्नुभयो। म पनि त्यतिखेर सानै थिएँ भन्ने कुरो उहाँलाई थाहा भयो होइन। र अर्को कुरा के मिठो कुरा छ भने धेरै पछि मैले दोहोरी गरेँ। पहिला जुन सेन्टिमेन्ट टाइपको मैले गाना गर्थेँ र यसमा विशेष मलाई माया गर्नुहुने प्रवीणजी यहाँ आउनु भएन, उहाँ चाहिँ अलिकति बाहिर, उहाँ नमस्ते गर्दै हुनुहुन्छ। र हाम्रो सानो भाइ भने पनि एउटा दुबी लिएर आएको भाइ मौसम भाइ, उहाँहरूले मलाई गाना आउनु न दाइ, गाना सुन्नु न एकचोटि भन्नुभयो। दोहोरी नगर्ने कि भन्ने कुराहरू मेरो मनमा कता कता खेलिरहेको थियो। अब सुनाउनु त गाना भनेर चाहिँ प्रवीणजीले भन्नुभयो, म गएँ अफिसमा। र अर्को कुरा के भनेदेखि गाना सुने, गाना मलाई कता कता यो गाना अघिल्लो योभन्दा पहिला मैले गरेको भन्दा के ट्र्याक फरक छ कि भन्ने लाग्यो। ल गरौँ त अलिअलि यो गानामा नाच्नुपर्छ भने अब नाच्ने चाहिँ कसरी भन्ने कुराहरू आयो होइन। मैले फिल्ममा पनि नाचेको, म दोहोरी त्यो तपाईँको चाहिँ टिपिकल नाच्न मलाई अलिकति गाह्रै लाग्छ। मौसम भाइले भन्नु दाइ म नचाउँछु नि भने अहिले भिडियो हेरेँ कता कता आफूलाई चाहिँ अड त लाग्यो, तर त्यस्तो अड फिल छैन जस्तो पनि लाग्यो मलाई। यो भिडियो राम्रै बनेको छ। यसमा सबभन्दा विशेष धन्यवाद म प्रवीणजीलाई दिन्छु, प्रवीण भट्ट उहाँ नमस्ते गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो मौसम भाइ, अनि म सानै हुँदाखेरि ठुलो भएपछि गाना गाउँछु भनेर लाग्नु भएको बिबिजी होइन। अहिले बिबिजी भन्दा म त पनि सानै छु, म पनि कहाँ धेरै उमेर छ र सानैदेखि गरेँ। अनि यो मासमा यो भिडियो हेर्न पाउँदा मलाई पनि खुसी लाग्यो। अनि तपाईँहरू माझ यसरी आउन पाउँदा यो एउटा गानाले यत्रो मासमा मलाई आज यहाँ ल्याउनु हुनु मेरो सुजनजीले मलाई साह्रै, सुजनजीले नै भन्नुभयो, उहाँलाई पहिल्यै एकदम इच्छा थियो गराउने, धेरै पछि मैले पाएँ भन्नुभयो होइन। म पनि त्यतिखेर सानै थिएँ, सुजनजी पनि सानै हुनुहुन्थ्यो होला होइन। अहिले म पनि ठुलो भएँ, सुजनजी पनि ठुलो हुनुभयो। र अर्को मैले आफूले भन्नुपर्दा भिडियो जुन हिसाबले मैले सुटिङ सेटमा अब गएँ, मैले पहिला पनि दोहोरी बनका फुल बनके जरीले पानसमा यस्ता गानाहरू गर्दाखेरि जुन हिसाबले म स्पोर्ट गर्न जान्थेँ त्यहाँ त्यो माहौल देख्दिनँ थिएँ। जुन यो फुल जस्तै भन्ने गाना गर्न जुन म सेटमा गएँ, मैले त माहौल त विशाल देखेँ, कुनै एउटा राम्रो फिल्मको सेट तयार भइरहेछ जस्तो लाग्यो मलाई पनि। अनि मैले मौसमजीलाई पनि भने यो यत्रो सेट, जोनीजी यत्रो सेट, यत्रो कोरस, 80-90 जना कोरस, यत्रो खर्च, के यस्तो पनि हुन्छ दोहोरी? दाइ यो त ओहो दोहोरी त कहाँ पुगिसक्यो अरे क्या। मलाई कता कता लाग्यो म त बिचबाट हराइछु कि जस्तो नि फिल भयो होइन। अनि गाना गर्दै गयौँ। मैले पहिलो सर्ट जब म रेडी भएँ, मौसम भाइले दाइ यहाँबाट मौसम भाइको मैले तिनवटा सर्ट हेरेँ। मौसम भाइ यस्तो प्रिप्लान भएर आउनु भएर रहेछ कि कहीँ पनि कन्फ्युजै हुनु भएन उहाँ। आफूले जुन सोचेको सर्ट टक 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 गर्नुभयो, दाइ सकियो भन्नुभयो। सकेपछि चाहिँ मेरो बानी के छ भने सेटमा एकछिन नबस्ने, म हिँडिहाल्छु। अनि हिजो गाना हेरेँ, गाना त राम्रै भएछ। मौसम भाइलाई ल भाइ बधाई छ, राम्रो गर्नुभयो। तपाईँ पनि यो भिडमा एउटा डाइरेक्सनको भिडमा तपाईँ एउटा राम्रो क्वालिटी लिएर आउनु भएको छ, ल तपाईँको राम्रो छ भने। मौसम भाइ फेरि दाइको सुटिङ हेर्न गएको, म त सानै थिएँ, मलाई लाग्थ्यो म त बुढो भएछु जस्तो पनि फिल भयो। तर कहाँ हुनु मौसम भाइलाई के त म पनि 26-27 को भन्ने कुरो होइन। अब यसरी अब सुजनजीले पनि मलाई सम्झिनु भयो, प्रवीणजीले सम्झिनु भयो, मौसमजीले सम्झिनु भयो, विशेष गरी बल बहादुरजीले सम्झिनु भयो। उहाँलाई धेरै धन्यवादको साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो मौलिकपन छ। अर्को कुरा यसमा कुनै उत्तौलोपन छैन।
अर्को कुरा एकदमै राम्रो बनेको छ, धेरै राम्रो बनेको छ। धेरै म यहाँलाई धेरै बधाई दिन चाहन्छु, यति राम्रो बनेको छ। म यो खास गीत पनि गाउँछु र गुरुङ फिल्महरू धेरै खेल्ने गर्छु म। यो चाहिँ यति राम्रो, यति यो भनौँ अझ यो टिनेजर भन्दा पनि यो अलिकति पाको मान्छेले हेर्दा मजा आउने खालको, सबैजनालाई हुने खालको यो गीत बनेको छ। अनि यो अलिकति स्टाइल पनि फरक छ, कसैसँग चाहिँ मेल नखाने खालको एकदमै राम्रो बनेको छ। यो हाम्रो मैले है बोल्दै गर्दा हाम्रो मौसम जुन चाहिँ के अरे मौसमी भाइ डाइरेक्टर उमेर हेरेँ अनि उहाँले बनाएको यो निकै ठुलो खर्चमा गरेको छ। बलबहादुरजीले मलाई भनिराख्नु भएको थियो यो डाइरेक्सन पक्ष के होला जस्तो लागिरहेको थियो, तर यति राम्रो, यति कुनै खोट लाउने ठाउँ नै छैन। मैले धेरै खोजेँ त्यहाँनिर, एकदमै राम्रो बनेको छ, एकदमै राम्रो छ। तपाईँ अब यो गीतले पक्कै पनि यो चाहिँ नि सफलता मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। यस्तो गीतहरू एउटा सर्जक अनि एउटा कलाकारले, हाम्रो सुजन लम्साल भाइ, हाम्रै स्याङ्जाको भाइ एकदमै कुशल, तपाईँले यति राम्रो चाहिँ बनाउनु भएको रहेछ। हुन त धेरै गीतहरू बनाउनु भएको छ, तर यो गीतको लयदेखि सबै कुराहरू एकदमै राम्रो लाग्यो मलाई। र बलबहादुर गुरुङ हाम्रो यो गुरुङ कलाकार सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदमै सोझो हुनुहुन्छ। वास्तवमा मैले चिनेअनुसार उहाँले जुन तरिकाले सबैजनाले उहाँलाई चाहिँ साथ दिनुभयो, उहाँले मात्रै जुन गाएर मात्रै अथवा चाहिँ नि लय मात्रै भएर पनि भएन, सबैजनाको मोडेलदेखि निर्देशक सबैजनाले चाहिँ यो राम्रो बनाउनको लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने हुन्छ। यो सबैजनाले एकदमै राम्रो गरेको पाएँ। र पक्कै पनि यो मलाई के लागेको थियो भने बिष्णु माझि एउटा चर्चा पाएको एउटा भनौँ न गायिका, अब उसको र उसको बलबहादुरको स्वरमा के होला त भन्ने मलाई लागेको थियो। अनि छिटोले पनि राम्रै गाएको पाएँ, एकदमै खुलेर यति राम्रो स्वर चाहिँ नि सुने मैले, धेरै बधाई छ भाइलाई भन्दै खोइ यहाँ कमेन्ट गर्ने ठाउँ नै रहेन। मैले त यति राम्रो लाग्यो यो गीत त, यसको कुन शब्दले यहाँको चाहिँ प्रशंसा गरौँ। धन्यवाद।
दाइलाई धेरै धेरै धन्यवाद छ, उहाँको प्रतिक्रिया दिइसक्नु भएको छ। अब फुल जस्तै गीत विश्व बजारमा सार्वजनिक भइसकेको छ युट्युबको माध्यमबाट। सबैले युट्युब खोलेर पनि हेर्दै मन पर्यो भने सेयर गर्नुहोला, जबरजस्ती चाहिँ छैन है, मन पर्यो भने सेयर गर्नुहोला। र विश्व बजार
यो गीतमा, यो गीतले मागेको, यो गीतको कथावस्तुले खोजेको कुराहरू लगभग लगभग हामीले दिन सकेका छौँ कि त्यसले गर्दाखेरि यहाँसम्म यो बजेटहरू जुन राम्रो चिजलाई राम्रो बनाउनको लागि खर्च हुन्छ नै। जुन यो गीतहरू गीत सङ्गीतमा लाग्दै गर्दाखेरि हरेक कुनै पनि गीत एउटा हाम्रो कला संस्कृतिलाई जगेडा गर्ने, एउटा संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथ मैले यो क्षेत्रमा प्रवेश गरेको हुँ। मैले कुनै पनि गीतहरू अहिलेसम्म धेरै 2 दर्जन जति लगभग त अलि भन्दिनँ, 1.5 दर्जन जति गीत मैले बजारमा ल्याएँ। हुन त म कुनै पनि गीतहरू गर्दै गर्दाखेरि म त्यति गीतहरू चलाउन सकिनँ, त्यति चल्न त सकिनँ। तैपनि मैले कुनै पनि गीतमा केही आफूले गरेको कुराहरूमा आशा राख्नु स्वाभाविक कुरा हो, तर मैले त्यति धेरै अपेक्षा गर्दिनँ। जुन हाम्रो यो कला संस्कार, जो संस्कृति, हाम्रो गीत सङ्गीतलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ मैले राम्रो चिजलाई भोलि यो बजारमा छोड्दै गर्दा त्यो चिजले केही आफूलाई एउटा नामको रूपमा अलिकति माथि उकासोस्, अथवा यो पनि भोलि यो साङ्गीतिक क्षेत्रमा एउटा कला संस्कृतिलाई संरक्षण गर्ने ठाउँमा रहेछ है भन्ने खालको कुरा चाहिँ दर्शक श्रोताले चिनुन्। भोलि आर्थिक हिसाबले फाइदा भएछ भने त त्यो राम्रै कुरा हो, यदि भएन भने पनि त्यो अवस्थाको कुराहरू जुन गीत सङ्गीतमा रहेर गीत सङ्गीतलाई धेरै माया गर्ने, गीत सङ्गीतलाई जोगाइराख्ने मान्छे हो भन्ने एउटा मैले आफूलाई चिनाउनको लागि पनि मैले गीत गरेको हुँ। जहाँसम्म लाग्छ राम्रो चिजलाई हामीले राम्रो चिज दिँदै गर्दाखेरि आउटपुट पनि त्यस्तै खालको राम्रो आउँछ भन्ने आशा छ।